डेस्टिनेसनबाट हामी
जोर लगा के हैसा।
Thank you, Girish.
पानी परेर जङ्गलभित्र दिनमै रात पर्यो। के मैले मेरो चस्माबाट अँध्यारो देखेको कुन्नी? मेरो छोरी भुन्डुङ भुन्डुङ गर्दै यसरी हिँडेछ। आज वेदरले गर्दा बिचरा अहिलेसम्म पोखरा गएर रिल्याक्स गरिसक्यो। Hello, welcome back to another vlog. साथीहरू, आज चाहिँ ब्लगमा 5:30 बजे सुरु गर्दैछु। कहाँदेखि भन्नुहोस् न, म चाहिँ अन्नपूर्ण बेस क्याम्पदेखि अहिले चाहिँ 5:30 बजे ब्लग सुरु गर्दैछु है, किनकि उज्यालो निकै उज्यालो भइसकेको छ। र पनि हामी सनराइजको लागि चाहिँ आज मर्निङमै उठेर मर्निङदेखि नै बाहिर नै छौँ। वेदर यस्तो राम्रो खुलिरहेछ नि, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा कस्तो मजाको छ। ओ my God जस्तो छ कि मेरो छोरी लकी नै हो है त। आउनुहोस्, म सँगसँगै सबै हिमाल अनि सनराइज हेरौँ। यो चाहिँ अन्नपूर्ण बेस क्याम्पदेखि देखिने भ्यू हो। यो चाहिँ मर्निङ भ्यू हो अब होइन। अहिले चाहिँ ठ्याक्क 5:30 भएको छ। 5:30 बजी यति उज्यालो भइरहेछ। चाहिँ अन्नपूर्ण बेस क्याम्पमा मान्छेहरूको भिड छ है। भेडा बाख्राको के भिड हुन्छ त्यस्तो चाहिँ मान्छेको भिड हुन्छ यहाँ। यसमा एउटा भेडा यहाँ पनि थपेछ बाख्रा।
चाहिँ सनराइज भइसक्यो होइन, अनि चिसो धेरै छ, हिमालयहरू कस्तो राम्रो देखिरहेको छ।
हेर्नलाई हामी यहीँ आएको। सिकान सुसु गर्दैछ मेरो छोरीले, ओठ फुटेछ। किचनमा बसेर मात्रै छ है। ल के भित्र सुतेर हुन्छ।
चाहिँ हिँड्यो। अब
ल घाम पनि आयो, भ्यू पनि खुल्यो, अनि फोटोहरू पनि खिच्यो हामीहरूले। अब चाहिँ हामी फिर्ता जाने।
फाइनल डेस्टिनेसनबाट हामी फर्किसक्यौँ। हामीहरू चाहिँ अन्नपूर्ण बेस क्याम्प आएर पनि फर्किँदैछौँ साथीहरू होइन। छोरीको सपना पुरा गरे, अर्को पनि ऊ खुसी भएको देखेर म झनै खुसी छु। प्रत्येक आमा बुवालाई आफ्नो बच्चाको खुसीमा खुसी नै हुनुपर्छ, खुसी नै हुन्छ, हुनुपर्छ होइन, मजबुरी छैन, खुसी नै हुनुहुन्छ सबै आमा बुवा। म पनि त्यस्तै गरेर मेरो छोरीको खुसीमा म छु है। सो आज चाहिँ ऊ हेलीमा जानुपर्ने थियो, तर यहाँ चाहिँ वेदर जति राम्रो देखे पनि पोखरामा पानी परेको भएर अहिलेसम्म एउटा हेली पनि आउन सकेको छैन। बरु यहाँ हेली वेट गर्नुभन्दा होइन, वेदर खुल्छ खुल्दैन, पोखराबाट फ्लाइट हुन्छ कि हुन्न त्यो थाहा छैन। त्यो भएको भएर पनि हामीहरू चाहिँ बाटो बाटै गयौँ है त, किनकि ऊ यदि गाह्रो भइहाल्यो भने पनि हेलीलाई कति पर्छ तपाईँहरूलाई थाहा छँदैछ। म अस्तिको जसरी हर्ष बाई गरिहाल्छु उसको लागि होइन, किनकि म उसको खुसीको लागि म जे पनि गर्न तयार छु। उसको लागि त कमाउँछु, उसको लागि त दुःख गर्छु होइन र।
डर लगा कि हैसा।
अहिलेसम्म चाहिँ वेदर एकदम राम्रो छ होइन। तलतिरबाट पोखरातिरबाट पानी पर्दै आए पनि अहिलेसम्म चाहिँ वेदर निकै नै राम्रो छ होइन। हामी मात्रै भन्छौँ नि होइन, हामी जान सक्दैनौँ जान सक्दैनौँ भन्नुहुन्छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ कस्तो मान्छेहरूले पनि अन्नपूर्ण बेस क्याम्पको ट्रेक गर्नुहुन्छ, ट्रेकिङ गर्न कति सोखिन हुनुहुन्छ होइन सबैजना। त्यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् न कस्तो आउनुभएको छ, माया लाग्दो। हामी चाहिँ यहाँ ठ्याक्कै यस्तो अप्ठ्यारो ठाउँमा पऱ्यो नि हामीहरू पनि उहाँहरू पनि होइन। बाटो बनाउँदै रहेछ, तर बाटो अलिक सहज त बनाइदिनु भयो त्यही पनि, तर उहाँहरूलाई कहाँ कम्फर्टेबल हुन्छ त है हिँड्न, त्यत्तिकै हामीलाई त गाह्रो हुन्छ अझ उहाँहरूलाई। एनिवे केही छैन, तपाईँहरू नि आउन सक्नुहुन्छ। अन्नपूर्ण बेस क्याम्पको ट्रेक एकदम इजी छ, तपाईँहरूले होइन नर्मल्ली 5 दिनमा नि गर्न सक्नुहुन्छ है। तपाईँहरूको आइटिनरीको हिसाबले कति हुन्छ, तर 5 दिनमा गर्दा बेस्ट भन्छु म चाहिँ। अब हाम्रो नर्मल्ली मेरो अफिसबाट चाहिँ हामीले 11 दिनको गर्छौँ भने अहिले चाहिँ मैले 5 दिनको गरेँ है छोरीलाई लिएर चाहिँ। पर्यो हामी चाहिँ अब यहीँ रोकिन सक्दैन, यस्तै पानीमा पनि हिँड्नुपर्छ ल। हामीहरू चाहिँ रेडी छौँ जानलाई। पानी परेर जङ्गलभित्र दिनमै रात पर्यो। के मैले मेरो चस्माबाट अँध्यारो देखेको कुन्नी। मेरो छोरी भुन्डुङ भुन्डुङ गर्दै यसरी हिँडेछ आज वेदरले गर्दा बिचरा। अहिलेसम्म पोखरा गएर रिल्याक्स गरिसक्यो। हामी पानीमा हिँडेको पनि 4-5 घन्टा भइसक्यो पानी परेर होइन, तर पनि अब चाहिँ पानी अब बेलुका पनि हुन सक्यो, पानी चाहिँ बिदो हुँदै गएको छ बिस्तारै होइन। आफ्टर बिदो भइसकेपछि चाहिँ यस्तो मजाले खुलिरहेको छ होइन। पारी घाम लाग्यो कि हामी हिँड्नेतिर होइन, ठ्याक्क पारी अब सनसेट हुने बेलामा चाहिँ घाम लाग्यो। त्यही माथि हेर्नुहोस् न कस्तो मजाले हामी लक्की रेनबो पनि आयो।
त्यस पछाडि यस्तो वेदर खुलिसकेपछि त वाउ देखेको के होइन। तर सबैजना अन्नपूर्ण बेस क्याम्प गएर आउनुभएको छ, थकित हुनुहुन्छ सबैजना। अन्नपूर्ण बेस क्याम्प गएर फर्किँदैछौँ। छुम्रुङ गाउँ कति राम्रो देखिरहेछ है। त्यस पछाडि अब हामी पोखरातिर जाने है त। यो के को भिड हो भनेर चाहिँ तपाईँहरू चाहिँ नतर्सिनु है त। यो चाहिँ भिड अन्नपूर्ण बेस क्याम्प जाने र आउनेको है, कति मान्छे जाँदो रहेछ, कति ट्रकिङ गर्दो रहेछ भन्ने चाहिँ हेर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ हामीहरू फटाफट पोखरा जाँदैछौँ। जति छिटो पुग्यो उति हुन्छ, सजिलो हुन्छ नि त हामीलाई भनेर। अनि हामी आइपुग्यो पोखरा। म चाहिँ यो होटलमा रोकिरहेको छु। यो होटलमा बस्न चाहिँ क्वाइट छ कि, किनकि अगाडि मस्त गार्डन छ नि त है, इनफ स्पेस छ। त्यो भएको भएर यो होटल चाहिँ मलाई मनपर्छ। यदि तपाईँहरू नि आउनु चाहनुहुन्छ भने यो होटलमा आएर बस्न सक्नुहुन्छ है त। यता यता सुन पाइहालेँ नि मैले, म जति भाग्यमानी अरू को छ र यहाँ।
हामीहरू चाहिँ बाहिर यत्तिकै हिँडिरहेको छौँ होइन।
मैले हिँड्दा हिँड्दै बाटोमा त्यही पनि भाइले मलाई गिफ्ट गरेको
अब डिनरको टाइम हुनुभन्दा अगाडि एकछिन हामी घुमौँ भनेको भएर। अनि हाम्रो चाहिँ कसो भयो, यो चाहिँ मेरो अन्तिम ब्लग हो, I mean not अन्तिम, यो अन्तिम चाहिँ अन्नपूर्ण बेस क्याम्प ट्रेक हो है त। अनि त्यस पछाडि चाहिँ हामीहरू घुमिरहेछौँ। अनि हाम्रो घुमाइ चाहिँ आज चाहिँ म यहीँ नै अन्त्य गर्छु, किनकि म चाहिँ अरू काम पनि गर्नुपर्छ होइन। त्यस पछाडि अर्को भिडियोमा फेरि डेफिनेटली भेट हुने नै छौँ। Okay, bye bye, love you all. कस्तो भइरहेछ हाम्रो आमा छोरीको घुमाइ त्यो चाहिँ कमेन्टमा भन्न नबिर्सिनु होला है त। तपाईँहरूको राय जान्न चाहन्छु। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ। Love you.